नमस्कार, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। स्थानीय तहको निर्वाचनको मिति नजिकिसकेको छ। राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसार अभियानलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू घर दैलोमा पुग्ने क्रम जारी छ। घर दैलोमा पुगेर मतदातासँग मत माग्ने र आफ्ना प्रतिबद्धताहरू जाहेर गर्ने क्रम जारी रहेको छ। विभिन्न राजनीतिक दलहरूले यो अभियानलाई उत्तिकै सक्रियतापूर्वक अगाडि बढाइरहेका छन्। आज हामी यसै सन्दर्भमा कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बिद्या सुन्दर शाक्यज्यू। शाक्यज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कतिको दौडधुप चलिराखेको छ अहिले तपाईँहरूको?
समय थोरै छ, मतदाता धेरै छन्, गाह्रो छ, दौड त हुनु पर्यो नि त।
कसरी मिलाइराख्नु भएको छ समय? अब यति धेरै ओडाहरू छ, सबै ठाउँमा पनि पुग्नु पर्यो। अब ओडामै पुग्न पनि अलिकति समय कम जस्तो, जनताको घर दैलो भन्ने जुन अभियान हुन्छ नि, त्यो अभियान अलिक ओझेलमा पर्या हो अहिले तपाईँहरूको?
सबै ठाउँमा मेयरै पुग्न सकिँदैन, तर मेयर नभए पनि मेयरका प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू सबैतिर पुगिरहेका छन्। मेयरको उम्मेदवार दर्ता हुनुभन्दा पहिले नै हाम्रो 32वटा शाखा कमिटीहरू परिचालित भएर जनताको घर दैलोमा, मतदाताको घरमा पुगिसकेका छन्। उहाँले नै आफू सँगसँगै उम्मेदवारलाई पनि लगिरहेका छन्। त्यस कारणले पनि केही सजिलो छ नि त्यो।
त्यो जनताहरूले त एकचोटि उम्मेदवारलाई पनि हेरौँ, भेटौँ, उहाँसँगै कुराकानी गरौँ, उहाँका कुरा पनि सुनौँ, आफ्ना पनि सुनाउँ भन्ने भावना त होला नि जनतालाई पनि।
अवश्य अवश्य, तर अहिलेको निर्वाचनमा त्यो अलिकति गाह्रै हुन्छ। म मात्र होइन, अरू उम्मेदवारलाई पनि त्यसरी प्रत्यक्ष रूपमा सबैले भेटेर कुरा गर्ने स्थिति छैन। समय थोरै छ, अब पनि केही दिन मात्र बाँकी छ। वडा 32 वटा छ, 2.75 लाख मतदाता छन्। तर एउटा माध्यम कार्यकर्ताले जनता घरमा लगिरहेका छन्, अर्को तपाईँहरूको जस्तो सञ्चार माध्यमले पनि सहयोग गरिरहेको छ। त्यसैको आधारमा मतदाताले उम्मेदवारलाई चिन्ने अवसर पाउँछ।
अब तपाईँ मत माग्न जाँदाखेरि, अब तपाईँ जुन जुन ठाउँमा भ्याइराख्नु भएको छ घर दैलो अभियानमा जाँदाखेरि, अब त्यहाँ जनताको बिचमा जाने, अब हजुर नमस्कार, म त अब मेयरको उम्मेदवार, मलाई भोट दिनुहोस् मात्रै भनेर भन्नुभएको छ कि तपाईँले आफ्ना चुनावी प्रतिबद्धताहरू पनि त्यो क्रममा व्यक्त गर्नुभएको छ कि जनताले के सोधिरहेछन् अहिले तपाईँसँग तपाईँ भोट माग्न जाँदाखेरि?
पार्टीको तर्फबाट एउटा प्रतिबद्धता पत्र हामीले केही अगाडि नै सार्वजनिक गरिसकेका छौँ। त्यो अनुसार फेरि छोटोमा सच बुझ्ने गरी अपिलको रूपमा एक पानाको फेरि हामी छाप्छौँ, त्यो हामी घर घरमा लगिसकेका छौँ। र त्यहाँ जनताको अपेक्षा पनि भोलिको मेयर कस्तो हुने हो, के गर्ने हो, अपेक्षा त्यही छ नि त। हामीले सोचेको अनुसार महानगरलाई बनाउन सक्छ कि सक्दैन, बोल्ने हो कि गर्ने हो, त्यो सबैको अपेक्षा छ। तर अहिले हामीले चाहिँ नि भने हामी बोल्ने भन्दा पनि गर्ने किसिमले अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। र केही पहिलादेखि भइरहेका कामलाई व्यवस्थापन गर्ने, केही नयाँ सोचका साथ अगाडि बढ्ने भनेर हामीले कार्यक्रम ल्याएका छौँ।
तपाईँहरूले अब छोटोमा बनाउनु भएको त्यो अपिल, तपाईँहरूको घोषणा पत्र, प्रतिबद्धता पत्रमा मुख्य रूपले तपाईँले चाहिँ काठमाडौँ महानगरपालिकाको विकासकै कुरा आउँछ मूल रूपमा, त्यसको लागि उठाएको मुख्य कुरा चाहिँ के हो?
होइन, अब महानगरपालिकाले विकास मात्र हेरेर पुग्दैन। कुनै समय महानगरपालिका नगरपालिका भनेको खालि फोहोरको अड्डा भन्थ्यो, महानगरपालिका हो त्यसले नाम महानगरपालिकाको अधिकार प्राप्त भएको थिएन। अहिले संविधानले नै 22वटा अधिकार दिइसकेको अवस्थामा महानगरपालिका विकासमा मात्र अल्झिने पनि होइन। विकास त पहिलो प्राथमिकता नै भयो, सरसफाइ प्राथमिकता नै पर्छ।
यो त स्थानीय सरकारै भयो।
त्यो बाहेक पनि संविधानले दिएका अरू थुप्रै जिम्मेवारीहरू पुरा गर्नु बाँकी छ। त्यसको लागि पनि हामीले योजना बनाउँछ। जस्तै काठमाडौँ अब पुरानो ऐतिहासिक सहर मात्र भनेर पुग्दैन, त्यसलाई पुरातात्विक ढङ्गले त्यसलाई पुनर्निर्माण गर्नुपर्छ।
तपाईँको प्राथमिकीकरणमा 1 2 3 कसरी प्राथमिकीकरण गर्नुभएको छ तपाईँले? तपाईँको सोचलाई कार्यान्वयनमा लिएर जानको लागि प्राथमिकीकरण के के छ तपाईँको?
सबैभन्दा अहिले जल्दो बल्दो समस्यामा देखेको काठमाडौँ ट्राफिक जामको समस्या छ। ट्राफिक जामको समस्या हामी हल गर्छौँ। त्यसको लागि हामी विकल्पहरू दिन्छौँ, योजनाहरू।
जस्तै
जस्तै हामीले चाहिँ नि मास ऱ्यापिड ट्रान्सपोर्टको व्यवस्था गर्छौँ, त्यस्तो मास ऱ्यापिड ट्रान्सपोर्टको हामी व्यवस्था गर्छौँ। त्यो अन्तर्गत हामीले मोनोरेल, मेट्रो रेलका व्यवस्था गर्छौँ, जसको लागि नेपाल सरकार र महानगरपालिकाले अध्ययन सुरु गरिसकेको छ। त्योसँगै बस ऱ्यापिड ट्रान्सपोर्टको हामी विकास गर्छौँ। अहिले त्यो रिङ रोडभित्र सम्भव छ, त्यसको लागि लेन मात्र छुट्याइदिए पुग्छ, अरू भौतिक पूर्वाधार अहिले तयार गर्नु पर्दैन। भएको जे जस्तो अवस्थामा सडक छ त्यही सडकमा चलाउनु। त्यसको लागि अहिले एउटै लेनमा सबै गाडी गुड्थ्यो भने भोलि बसको लागि, ठुला बसको लागि दुईवटा लेन, ऱ्यापिड बसको लागि दुईवटा लेन छुट्याइदियो भने त्यसैले गर्न सकिन्छ। अरू सहरभित्र हामी सिटी बस चलाउने,
पहिलो प्राथमिकता तपाईँको
त्यो सँगसँगै अब सबैभन्दा अर्को समस्या भनेको यहाँ पार्किङको समस्या छ। हामीले स्मार्ट पार्किङ सिस्टम डेभलप गर्छौँ, भर्टिकल पार्किङ सिस्टमको व्यवस्था गर्छौँ र अन्डरग्राउन्ड पार्किङ सिस्टमको अध्ययन गरेर त्यो पनि व्यवस्था गर्छौँ, जसले गर्दा अहिले ट्राफिक जाममा सबैले भोगिरहेको छ। कुनै पनि व्यक्ति कहीँ पनि समय नपुगेपछि सबैको एउटै हुन्छ, ट्राफिक जाममा फस्यौँ, पुग्न सकिएन भनेदेखि भोलिका दिन त्यसलाई हामीले राहत पुग्ने गरिकन अगाडि बढ्छौँ।
अरू अरू के के छन् तपाईँको? यो त एउटा बाटोघाटोलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा भयो।
होइन, त्यो एउटा होइन, त्यसको जल्दो बल्दो समस्या भने तत्कालै भोगिरहेको देखिने भयो, कतिपय काम चाहिँ नदेखिने हुन्छन्, तर देखिने मध्ये सरसफाइको काम हो। सरसफाइलाई हामी व्यवस्थापन गर्छौँ। जस्तै अब खेलकुदको सम्बन्धमा हामी महानगरपालिका आफ्नै किसिमको महानगर अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान रङशाला हामी निर्माण गर्नेछौँ। र यहाँभित्र सहरभित्र ठुल्ठुला कार्यक्रम गर्नको लागि कुनै पनि एउटा ठुलो हल छैन, त्यो मेगा हल हामी बनाउँछौँ। र पार्क, सार्वजनिक जग्गाहरूको संरक्षण गरेर पार्कहरू हामी डेभलप गर्छौँ, जहाँ चाहिँ नि विशेष गरी युवाहरू त्यो ठाउँमा बसेर अलिकति रमाइलो गर्नुहोस्, अलिकति आनन्द लिनुहोस् र अलिकति आत्मीयताका साथ कुरा गर्न सकोस्। त्यहाँ चाहिँ नि धुलो धुवाँ मुक्त क्षेत्र, फ्री वाइफाई, ई लाइब्रेरीको हामी व्यवस्था गर्छौँ। त्यो सँगसँगै अहिले शिक्षा स्वास्थ्यतर्फ हामीले ध्यान दिनुपर्छ। शिक्षातर्फ अब विद्यालयको जिम्मा अब महानगरपालिकालाई आउँछ, हामीले हेर्नुपर्छ। अब अहिलेसम्म सरकारले हेरेको हामीले हेर्नुपर्छ। अहिलेसम्म निःशुल्क मात्र भनेर पुगेन, अब त्यो निःशुल्कमा पनि आइरहेका छैन विद्यार्थी। त्यसकारण त्यसलाई भौतिक पूर्वाधार सम्पन्न गरेर सामुदायिक विद्यालयमा विद्यार्थीहरू आकर्षित गर्ने किसिमको कार्यक्रम हामीले ल्याउँछौँ र त्यसलाई अनिवार्य पनि गर्छौँ। कमसेकम अब एउटा प्राथमिक तह भए पनि प्रारम्भिक तहको शिक्षा त सबैले हासिल त गर्नु पर्यो। अहिलेसम्म अनिवार्य नभएको हुनाले धेरै विद्यार्थी अनपढ पनि छन्, त्यसलाई अब हामी अनिवार्य पनि गर्छौँ, निःशुल्क प्लस अनिवार्य पनि गर्छौँ र हामी महानगरले आफ्नै विश्वविद्यालय पनि व्यवस्थापन गर्छौँ। त्यस सँगसँगै स्वास्थ्यको तर्फ महानगरले आफ्नै हस्पिटलको व्यवस्थापन गर्छौँ। त्यसमा वृद्धहरू, बालबालिकाहरू, आर्थिक रूपमा विपन्नहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण प्रारम्भिक चरणमा, उपचार हामी भन्दैनौँ अहिले, निःशुल्क स्वास्थ्य परीक्षणको ती वर्गलाई हामी गर्छौँ। यसरी स्वास्थ्यतर्फ र वृद्ध वृद्धालाई सम्मान गर्ने किसिमका महानगरले वार्षिक 12,000 80 वर्ष नआएकाहरूलाई सम्मान स्वरूप महानगर भत्ताको पनि व्यवस्था गर्छौँ। र अहिलेको त्यहाँ सबैभन्दा अर्को समस्या प्रशासनिक समस्या छ, पारदर्शी भएन भन्ने किसिमको यी गभर्नेन्स प्रणाली मार्फत प्रशासनलाई चुस्त दुरुस्त हामी राख्ने काम गर्छौँ।
अब यो धेरैले भन्छ नि, जस्तो अब चुनावी प्रतिबद्धता पत्रहरू, घोषणा पत्रहरू लिएर जनताको घर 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 दैलोमा धेरै उम्मेदवारहरू पुगिराख्नु भएको छ। अनि धेरैले टिका टिप्पणी गरेका सुनिन्छ कि सपना बाँड्न आउनु भएको छ उहाँहरू, यो सब उहाँका सपनाहरू हुन् होइन, यो पुरा गर्दैनन् भन्ने एउटा अविश्वास देखिन्छ। कतै तपाईँले यी भनेका कुराहरू पनि तपाईँका एउटा सपना मात्रै हुन् कि अब यसलाई कार्यान्वयन गर्ने, यसलाई पुरा गर्ने चाहिँ आधार चाहिँ तपाईँसँग के छ?
राजनीति गर्नेहरूले सपना देख्नै पर्छ। यो व्यवसाय होइन, सेवा हो। जसले कसकोलाई नेपाली नागरिकलाई के गर्छौँ, यो समाजको परिवर्तनलाई के गर्छौँ भनेर लाग्यो, त्यो सपना देखेरै लागेको। म पनि लाएर मसँग पनि एउटा सपना थियो, त्यस कारण म राजनीतिक पार्टीमा लागेँ। अहिले पनि यहाँ मेयरको उम्मेदवार भइराख्दाखेरि पनि मलाई मेयरको उम्मेदवारको टिकट दिँदाखेरि पनि पार्टीले पनि एउटा सपना देखेको छ, विद्यालय अगाडि बढाउँदाखेरि भोलि यस्तो गर्छ भन्ने किसिमको। मैले पनि उम्मेदवार दिइराख्दाखेरि मेरो पनि एउटा सपना त छ नि त, भोलिको महानगर कस्तो बनाउने, त्यो भिजन त छ, त्यही अनुसार भिजन पुरा गर्ने हो।
त्यही त तपाईँले शिक्षा, स्वास्थ्य अब सबै कुरा गर्नुभयो, त्यसलाई सपोर्ट गर्ने अरू आधारहरू चाहिँ के आधारले चाहिँ ती कुराहरूलाई तपाईँ अगाडि बढाउन सक्छु भन्नुहुन्छ?
त्यो सिजन भिजन होइन,
जस्तो कि अब त्यसलाई पुरा गर्नको लागि आर्थिक आधारहरू पनि अब जेनेरेट गर्नुपर्ने होला, त्यो कसरी पुरा गर्नुहुन्छ? विज्ञको सहयोग लिनुपर्ने होला, त्यो कसरी लिनुहुन्छ? त्यसका सपोर्टिभ आधारहरू चाहिँ अरू के के छन् तपाईँसँग?
अरू केही गर्नु परेन। अहिले भइरहेको दर रेटमा मात्रै करको दर नबढाइकन दायरा बढाउन सक्यो भने त्यो स्रोत जुट्छ। दर बढाउनै पर्दैन, दायरा मात्र बढाउँदाखेरि पनि पुग्छ। सहयोगी संस्थाहरू धेरै छन्, बाह्य शक्ति पनि छन्, आन्तरिक रूपमा पनि सहयोग गर्ने धेरै छन्। कसैले मैले जिम्मा पाएँ भने म पनि सहयोग गर्छु भन्ने किसिमको धेरै छन्। अहिले पनि उपभोक्ता समितिहरू मार्फत जनसहभागिता हामी यति पर्सेन्ट राख्छौँ, या हामीलाई जिम्मा दिनुहोस् भन्दै आइरहेका छन्, त्यो लिन सक्छ। स्रोत परिचालन गर्ने हो, त्यो करको दायरा मात्र बढाउने हो, दर नबढाइकन पनि हामी गर्न सक्छौँ।
अब तपाईँले उठाएका योजनाहरू पुरा गर्नको लागि यही स्रोतहरू चाहिँ पर्याप्त हुन सक्छ अथवा बाह्य सहयोगहरू पनि पर्याप्त लिनुपर्ने अवस्था के हुन्छ? आन्तरिक रूपमा सबल यो महानगरलाई सबल बनाउँदै यसकै बजेटले यसको विकास गर्न सक्ने आधारहरू चाहिँ हुन सक्छ नि त, त्यो चाहिँ के के हो तपाईँसँग भएको?
ठुला ठुला धेरै ठुलोमा त वैदेशिक सहयोग पनि आवश्यक पर्छ। महानगरपालिका आफ्नै साधन स्रोत पनि छ, आय स्रोत पनि छ, आफैले कर निर्धारण पनि गर्न सक्छ। त्यसैले अहिले हामी कर नबढाइकन दायरा मात्र बढाउने। अरू त्यस्तै किसिमको कुनै राम्रा काम गर्नलाई पैसा पुगेन भने जनतासँग पनि धेरै पैसा छन्, त्यो पैसालाई चाहिँ महानगर विकास वनको रूपमा फन्ड कलेक्ट गरेर त्यो सदुपयोग गर्न सक्छौँ।
अब त्यही त, अब योभन्दा अगाडि पनि तपाईँले जुन खालका योजनाहरू राख्नुभयो, योभन्दा अगाडिका मेयरहरूले पनि यस्तै राख्ने गर्नुहुन्थ्यो, तर महानगरको विकास सोचे जस्तो त्यो रूपमा अगाडि बढ्न सकेन। अब अहिले यहाँ अबका जनताहरूलाई बिद्या सुन्दर शाक्यलाई जिताइयो भने यो सबै समस्याहरू उसले चाहिँ हल गर्न सक्छ, अगाडि बढ्न सक्छ भनेर चाहिँ कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
काठमाडौँ देशको राजधानी, यहाँ अहिले सपना एउटा देखिरहेको थिएँ कि भोलिको जनसङ्ख्या योभन्दा धेरै अगाडि बढिसकेको छ, बढ्दै जान्छ पनि। कुनै पनि योजना अहिले तत्काललाई यो ठाउँ बनाउँछौँ तर जनसङ्ख्या अर्कोतिर बढिसकेको हुन्छ, यसलाई हामीले निषेध गर्न सक्दैनौँ। त्यसको व्यवस्थापन हामीले केही योजनाहरू बनाउनुपर्छ। जस्तै यहाँ घर निर्माण भइरहेका छन्, त्यसलाई अहिलेको ढाँचामा हुँदैन, त्यो मापदण्डमा परिवर्तन गर्नुपर्छ। अहिलेको समयअनुसारको मापदण्ड भर्टिकल होरिजेन्टल कसरी बनाउने हो त्यो हाम्रो हुनु पऱ्यो। त्यहाँको भू उपयोग कसरी गर्ने त, त्यो त केही नीति त हुनु पऱ्यो नि त। त्यो सपना नदेखिने अब नयाँ नगर्ने पहिला जे गर्यो त्यही गर्ने हो भने त यहाँ जसले पनि परिवर्तन हुन सक्दैन। त्यो परिवर्तनको लागि नै हामी यहाँ आउने हो, सपना देखेरै सपना भएरै आएको हो। त्यो सपना हामी पुरा गर्छौँ। त्यसको लागि चाहिँ नि विभिन्न साधन स्रोत पनि छन्, भिजन पनि छन् र चाहिएको बेलामा उम्मेदवार मात्र होइन, सिङ्गो पार्टी मेरो पछाडि छ, बुद्धिजीवी विज्ञहरू पनि पछाडि छन्, उहाँहरूको सरसल्लाहमा अगाडि बढ्ने
तपाईँले भनिरहेका यी योजनाहरू यो कार्यान्वयन हुनलाई अब हुन्छ नि, सरकारका त पनि 5 वर्षका योजना पनि हुन्छन्। मैले 20 वर्षमा यस्तो गर्छु, 30 वर्ष, अहिले त सरकारका चाहिँ पार्टीका 20 वर्ष 30 वर्ष अवधारणा पत्रहरू पनि आइरहेका छन्। तपाईँले उठाइरहेका यी मुद्दाहरू यो कति वर्षभित्रमा यो पुरा हुने खालका मुद्दाहरू छन्? केही तत्काल 2 वर्ष 3 वर्ष अथवा 1 वर्षमै जनताले अनुभूति गर्न सक्छ कि यो एकदमै दीर्घकालीन योजना तपाईँले पेश गरे हो?
अनि कतिपय अहिले तुरुन्तै गर्न सकिन्छ। जस्तै अहिले फोहोर मैलाको सम्बन्धमा, धुलो धुवाको सम्बन्धमा त्यो केही महिनाभित्र हामी गर्न सक्छौँ। र अहिले धुलो उठाउनको लागि हामीले ब्रुमरको एउटा प्रक्रिया मात्र पुऱ्याउने हो, टेन्डरको प्रक्रिया पुरा भएपछि त्यो गर्न सकिन्छ, बढी समय नै लाग्दैन। ब्रुमर लगाएर मेन सडकहरू हामी सफा गराउन सक्छौँ, त्यसमा कुरै भएन। अहिले मेलम्ची खनिरहेको मेलम्ची कारणले सडकहरू जीर्ण भइरहेका छन्। अहिले त्यो सम्झौता अनुसार ठेकदारले बनाउनु पर्ने सडकहरू बनाएका छैन। यदि ठेकदारलाई नियमन गर्ने गराउनु भयो भने अस्थायी रूपमा तुरुन्तै गराउन सकिन्छ, त्यो ठुलो पैसा पनि चाहिने। जुन सम्झौतामा गराउने भनेर सर्ट छ, त्यो सर्ट कार्यान्वयन नगराउने समस्या रहेको छ,
तपाईँको एक कार्यकालभित्रमा पुरा गर्न सकिने धेरै हदसम्म भनौँ न, सम्पूर्ण त पुरा नहोला, धेरै हदसम्म पुरा गर्न सकिने योजनाहरू चाहिँ हो।
पुरा गर्न सकिन्छ।
अब काम गर्ने मौका पाइसकेपछि फेरि मान्छेहरूले के भन्छ भन्दाखेरि अलि पछि होइन मैले त काम गर्न खोजिराखेको थिएँ, यसले अल्झायो, त्यसले अल्झायो, कर्मचारीले अल्झायो, उसले गर्न दिएन भनेर त्यो बहानाबाजी पनि गराउँछ। बिद्या सुन्दर शाक्यले पनि त्यही बहाना गर्ने हो कि जनतालाई त त्यो पनि त डर हुन्छ नि भोट दिइरहँदाखेरि।
कर्मचारी त्यस्तो असहयोगी हुँदैन, हुनु पनि हुँदैन।
होइन, आफूले गर्न नसकेपछि दोष लगाउने परम्परा त छ नि फेरि नेपालमा त।
कर्मचारी भनेको कर्मचारी राजनीतिक नेतृत्वलाई साथ दिने हो। राजनीतिक नेतृत्वले एउटा भिजन ल्यायो, त्यो भिजनलाई इम्प्लिमेन्ट गर्न उहाँहरूले सहयोग गर्ने हो। बाँकी रहेका ऐन नियमहरू केही पनि अपुरो छन्। जस्तो अहिले पनि महानगर भनेको छ, हिजोसम्म नाम महानगरपालिका छ, काम त महानगरपालिका हुन सकेको छैन। 52 सालमा महानगरपालिका घोषणा भयो, तर अधिकार त्यो अनुसार दिएको छैन। महानगर ऐन अहिलेसम्म बनेको छैन। त्यस कारण केही ऐन नियमहरू त्यहाँ बाधा अड्का हुन सक्छन्, त्यसलाई अब समयअनुसारको परिमार्जन गरेर जानु पर्यो, ऐन नियमहरू बनाउनै जानु पर्यो।
अब तपाईँले यत्र चाहिँ
र राजनीतिक व्यक्तिहरू अभिभावकको रूपमा कर्मचारीलाई मनोबल बढाएर उनलाई उत्साहित बनाएर काम लिने हो।
अब अलिअलि चुनौती पनि त देख्नुभयो होला नि त नि, यति धेरै योजनाहरू, यति धेरै सपनाहरू पुरा गर्न खोजिरहँदाखेरि यस्ता यस्ता खालका चुनौतीहरू आउन सक्छन्, म तिनलाई पार गर्न सक्छु भन्ने हिम्मत छ तपाईँसँग? चुनौती चाहिँ के देख्नु भएको छ?
भने चुनौती भने मेरो अनुभवले पनि चुनौती सामना गर्न सक्छु भन्ने किसिमको। दुई पटक वडा अध्यक्ष भएर जितेँ, सफलतापूर्वक सम्पन्न गरेँ। अहिले पनि महानगरपालिकामा नजिकबाट काम गरिरहेको छु, दलीय संयन्त्रमा पार्टीको तर्फबाट प्रतिनिधि भएर काम गरिरहेका छौँ। त्यहाँ कर्मचारीहरू सबै चिनेको छ, उहाँलाई कसरी व्यवस्थापन त्यो पनि मैले जानेको छु र महानगरवासीहरूको चाहना पनि बुझेको छु। त्यस कारण त्यसलाई संयोजन गर्ने एउटा व्यवस्थापन गर्न सक्यो भने त्यो अवश्य गर्न सकिन्छ। त्यसको लागि ठुलो चुनौती होइन। चुनौती भने त्यो बेला हुनसक्छ कि महानगरपालिकाभित्र अहिले सरकारमा भए जस्तै, हङ पार्टीमा जस्तै बहुमतको नहुने स्थिति भयो भने अप्ठ्यारो हुन सक्छन्।
अनि तपाईँको टिम चाहिँ टिम कतिको स्ट्रङ छ तपाईँको पछाडिका टिम कतिको स्ट्रङ छ?
टिम एकदम सशक्त छ, त्यसमा तपाईँले चिन्तै लिनु परेन। महानगरवासीहरूको लागि सबै सपना पुरा गर्ने गरी त्यो टिम सशक्त टिम मसँग छ। व्यक्ति होइन, सिङ्गो पार्टी नै भएको त पार्टीमा त्यस्तो हजारौँ छैन, सरकार चलाएको पार्टी हो, व्यक्ति होइन, त्यस कारण त्यसमा छैन। अहिले हुन सक्ने भनेको मैले चाहेको भनेको यहाँ बहुमत मात्र भएर पुग्दैन महानगरपालिकामा, यहाँ पनि अत्यधिक बहुमतले जित्नुपर्छ। अहिले महानगरपालिका मात्र जितेर पनि पुग्दैन, वरिपरिका नगरपालिका र ललितपुर भक्तपुरको रिङ रोड वरिपरिको नगरपालिका पनि हामीले जित्न सक्यौँ भने हामीले सोचेको काम छिटो गर्न सकिन्छ। तोकिएको समयभन्दा पनि छिटो। फेरि त्यहाँ हार्ने हो भने अन्य नगरपालिकामा नजित्ने हो भने भोलि समन्वय गर्न गाह्रो हुने। अहिले तपाईँले हेर्न थानकोटतिर यता कलङ्कीतिर गयो भने वरिपरि 3टा नगरपालिका छ, यता नागार्जुन छ, उता चन्द्रगिरी छ, उता किर्तिपुर छ, तिर उतातिर नेकपा एमाले जित्यौँ भने समन्वय गरेर काम गर्न सजिलो हुन्छ। त्यहाँ अर्को यता अर्को पार्टी भयो भने त्यहाँ काम गर्न चाहिँ अलिक कठिनाइ हुन्छ।
अब तपाईँहरूको त एलायन्स छ हैन, गठबन्धन छ तपाईँहरूको पार्टीको। अहिले गठबन्धन गरिरहँदाखेरि धेरै ठाउँमा अलिकति दलका कार्यकर्ताहरूमा एक खालको निराशा, विद्रोह जस्तो पनि देखिएको छ हैन। तपाईँहरूले राप्रपासँग गठबन्धन गर्नुभएको छ, यो गठबन्धन तपाईँहरूलाई फाइदाजनक हुन्छ कि प्रत्युत्पादक हुन्छ, के जस्तो लागेको छ?
गठबन्धनले कार्यकर्तामा अन्यलता छाएको पक्कै हो, त्यसमा दुई मत नै छैन। हामीले उम्मेदवारहरू जस्तै म मेयरको उम्मेदवार भनेर चुनिनुभन्दा पहिला, पार्टीले सिफारिस गर्नुभन्दा पहिला नै सबै कार्यकर्ताहरू जनताको घर घरमा पटक पटक पुगिसकेका थिए। उनीहरूले उम्मेदवार को भने हेरेका थिएनन्, सात सूर्य सात छा भनेर एउटै नारा लगाएर त्यही अनुसारको नमुना मतपत्र लिएर घर घरमा पुगिसकेका थिए। अब अप्ठ्यारो भनेको उहाँलाई त्यो फेरि फर्केर अब फेरि दोहोऱ्याएर जानु पर्यो, अप्ठ्यारो त्यो मामलामा छ। त्यस कारण त्यो हामी व्यवस्थापन गर्छौँ, गरी पनि सकेका छौँ। अस्ति एउटै कार्यक्रममा पत्रकार सम्मेलन गरेर म पनि राप्रपाको उपप्रमुखको उम्मेदवार राजाराम पनि सँगै राखेर हाम्रै पार्टीका श्रद्धेय अध्यक्षलाई वरिष्ठ नेताहरू बसेर पत्रकार सम्मेलन कार्यकर्ता निर्देशन दिइसकेको थियो। त्यो अन्यलता चिरिसकेको छ। जहाँसम्म यहाँको आवश्यकता हो हामी एक्लै पनि चुनाव जित्न सक्थ्यौँ। त्यही अनुसार हामीले जिल्ला तहबाट महानगर कमिटीले नि निर्वाचन परिचालन कमिटीले त्यही अनुसार योजना बनाएर हामी अगाडि बढिसकेका थियौँ। तर केन्द्रीय तहबाट एउटा तालमेल सहकार्य भयो, त्यही अनुसार अब फेरि हामीले अगाडि बढ्यौँ। अब त्यसलाई हामीले अलिअलि अप्ठ्यारो छ, अप्ठ्यारोलाई चिरेर पार्टीको निर्देशन अनुसार हामी अगाडि बढ्छौँ।
अन्त्यमा एकदमै छोटो शब्दमा भन्नुहोस्, तपाईँ आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
महानगरलाई एउटा समृद्ध, जीवन्त, सुरक्षित र सुन्दर महानगर बनाउने कल्पना हामीसँग छ। त्यो कारण हामी गर्न सक्छौँ। आउने वैशाख 31 गते निर्वाचनमा काठमाडौँ महानगरपालिका मात्र होइन, वरिपरिका नगरपालिकामा एमालेका उम्मेदवारहरू, सूर्यध्वज उम्मेदवारलाई अत्यधिक बहुमतले जिताएर सिङ्गो महानगर सँगसँगै सिङ्गो काठमाडौँलाई सुन्दर बनाउने एमालेको योजनामा साथ दिन सबैसँग अनुरोध गर्न चाहन्छु।
हस् त कार्यक्रम आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ र तपाईँको इमेज च्यानललाई पनि म र मेरो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ बिद्या सुन्दर शाक्य नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवारसँग। इमेज च्यानल हेर्दै रहनुहोला। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।